सैतनी आमा र तेजकुमारी। धेरै पहिले गोर्खा जिल्लाको एउटा सानो गाउँ थियो, साँच्चीकै सुन्दर तर दुखीहरूको पीडा बोकेको। त्यही गाउँमा जन्मेकी थिइन् तेजकुमारी। फुलेका सिस्नुपात जस्तै कोमल अनुहारकी, आँखामा सपनाका झिल्का बोकेकी ती नानी 10 वर्षकी हुँदा जीवनमा ठूलो आँधी आयो। उनकी आमा ममतासरी लालीमाया बिरामी भएर बित्नुभयो। तेजकुमारीका बाबा कल्याण सिंह परदेश भारतको कलकत्ता गएका थिए र घर फर्कन सकेनन्। त्यो बेला गाउँमा टेलिफोन त के चिट्ठी समेत महिनौ लाग्थ्यो। घर एक्लो, चुलो निभेको। तेजकुमारी आमाको ओछ्यान समातेर रातभर रुन्थिन्। कसैले हेर्ने छैन, माया गर्ने छैन भन्ने डरले भित्रैदेखि चिसो भइसकेकी थिए। यति बेला गाउँमा एउटा बुढी महिला थिइन्। गाउँले उनलाई सैतनी आमा भन्थे। असली नाम त पवित्रा थिए, तर उनको निर्दयी स्वभाव र अचम्मका अनिष्ट घटनाले सबैले डर मानेर सैतनी आमा भन्न थालेका थिए। उनको श्रीमान धेरै पहिले बेपत्ता भएका थिए। त्यसपछि उनी जंगली झार जस्तै कठोर बनेकी थिइन्। सैतनी आमा तेजकुमारीलाई फकाउँदै आफ्नै घरमा ल्याइन्। ए तिमी सानी छोरी, म तिम्रो ख्याल गरिदिन्छु, डर नमान भनेर झुटो आश्वासन दिइन्। तेजकुमारी पनि सहज नै मानिन्, नमानेर पनि के गर्ने बाध्यता थियो। तर घर पुगेपछि तेजकुमारीलाई थाहा भयो, त्यो माया होइन, सेवा सम्भारको नाममा गरिने शोषण थियो। बिहानै उठ्नुपर्ने, गाई भैँसीलाई घाँस काटेर खुवाउनु पर्ने, भाँडा माझ्ने, घर सफा गर्ने, खाना सबै बाँकी थालको कहिले खाएर कहिले भोकै सुत्नुपर्ने। तेजकुमारी बिहान भाले बाँच्नु अगाडि उठ्थिन्। हातमा चिसो पानीले भाँडा माझ्थिन्, खुट्टा चिसिँदै खोलाबाट पानी ल्याउँथिन्। सैतनी आमा भने हातमा लट्ठी समातेर झर्किन्थिन्, काम सकिएन भने आज भोकै बस। गाउँलेहरूले यो देख्थे। कसैले साहस गरेर केही भन्न सक्दैनथे, किनभने भनाइ थियो, सैतनी आमालाई रिस उठ्यो भने घरमा अनिष्ट हुन्छ। कतिपयका गाई मरेका, कतिका बच्चा बिरामी परेका थिए। यस्तै हल्लाले गर्दा सबै डराएका थिए। तेजकुमारीले धेरै रात भोकभोकै बिताइन्। कहिले चुपचाप रुन्थिन्, कहिले आमालाई सम्झेर निलो आकाश हेर्दै सोध्थिन्, आमा मलाई लिन कहिले आउनुहुन्छ? तर आमाको उत्तर आउँदैनथ्यो। आकाश चिसो हाँस्थ्यो, चन्द्रमा लुक्थ्यो। एउटा चिसो बिहान तेजकुमारी दाउरा काट्न एक्लै जंगल गएकी थिइन्। खोल्सी छेउ उभिँदा उनको शरीर थकानले लल्याकलुलुक भयो। अचानक सेतो पहिरनमा एक बुढी आमा देखिन्, गौरवर्ण मिठो मुस्कानसहित। बुढी आमाले ममतापूर्वक हात बढाउँदै भनिन्, नानी धैर्य गर, तिमी सत्य र माया नछोड, दुःखका बादल चाँडै हट्नेछन्। त्यसपछि बुढी आमाले एउटा सुनौलो कचौरा दिइन् र भनिन्, यो कचौरालाई माया र इमानले प्रयोग गर। जसलाई मायाले खुवाउँछौ त्यो तिम्रो साथी हुनेछ। कचौरा लिँदा तेजकुमारीको मुटुमा न्यानो प्रकाश पस्यो। तेजकुमारीले त्यो कचौरामा पहिलो पटक आफूलाई भात खुवाइन्। मनले आफ्नै आत्मालाई माया गरिन्। त्यसपछि जंगलको टुप्पोमा खेल्ने अनाथ साना बच्चाहरूलाई पनि खुवाइन्। जादु जस्तै कचौरामा भात सकिँदैनथ्यो। गाउँका केही मानिसले यो देखे। उनमा चासो बढ्यो। कसैले तेजकुमारीलाई बोलाए, कसैले घरमा मद्दत मागे र बिस्तारै तेजकुमारी गाउँलेहरूको प्रिय बन्न थालिन्। उनी सानो उमेरमै गाउँका बच्चाहरूको अभिभावक जस्तै देखिन थालिन्। यो देखेर सैतनी आमा तिलमिलाइन्। उनको घमण्ड चूर्ण भयो। उनले तेजकुमारीलाई फेरि नियन्त्रण गर्न खोजिन्, तर अब तेजकुमारी एक्लो थिइनन्। गाउँभरि उनका साथी थिए। एउटा रात ठूलो आँधी आयो। कालो बादल, चिच्याउने हुरी, बिजुली चम्केर सैतनी आमाको घरमा खसेको सुनियो। भुइँ चिरिएको जस्तै आवाज आयो। गाउँलेहरू दौडिएर हेर्न आए, तर सैतनी आमा गायब थिइन्। कतिले देखे रे उनी जंगलतिर भागिन्, तर उनी कहिल्यै फर्किनन्। कोहीले त भन्थे उनी आफ्नै पापका भारीमा च्यापिएर अन्तर्दृष्ट भइन्। तेजकुमारीको जीवनमा पहिलो पटक शान्तिको सास फेरियो। त्यसपछि तेजकुमारीले जीवनलाई नयाँ सुरुवात दिइन्। उनी गाउँका साना बच्चाहरूलाई भेला गरेर पढ्न सिकाउँथिन्। जसलाई घरमा दुःख थियो उनी सहयोग गर्थिन्। उनले आफ्नै हातले भात पकाएर अनाथहरूलाई खुवाउँथिन्। थोरै थोरै गरी गाउँलेले उनलाई सम्मान गर्न थाले। एक दिन परदेश गएका बाबु कल्याण सिंह पनि फर्किए।
गाउँलेहरूबाट छोरीको राम्रो कथा सुनेर उनी गर्वले भरिए। तेजकुमारीले गाउँमै एउटा सानो आश्रम खोलिन्, जसमा अनाथ, असहाय र पीडितहरूलाई बस्न दिने थिइन्। उनका मायाले भरिएका हातहरूबाट सिङ्गो गाउँ उज्यालो भयो। गाउँका बुढापाकाहरू भन्थे, साँचो माया र धैर्यले शैतानलाई पनि जित्न सकिन्छ। तेजकुमारी आफै कहिल्यै घमण्ड नगर्ने भइन्। उनले सधैँ भनिरहन्थिन्, आमाले दिएको माया र त्यो सेतो पहिरनकी बुढी आमाले दिएको आशीर्वाद मेरो धन हो। कालान्तरमा गाउँमा तेजकुमारीको मूर्ति बनाइयो। एक हातले बच्चालाई अङ्गालोमा राखेकी, अर्को हातमा सुनको कचौरा समातेकी तेजकुमारी। त्यो मूर्ति आज पनि गाउँमा छ र कथाहरूमा भनिन्छ, जसले ती मूर्तिलाई साँचो मनले नमन गर्छ, उनको जीवनमा पनि तेजकुमारीको जस्तै उज्यालो आउनेछ। अन्त्य।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।